32वटा वर्ण एउटा थप्ने तयारीमा भन्नुभयो।
होइन? यो 32वटा वर्णमा हामीसँग चाहिँ पहिले के थियो, हाम्रो दाना निकाल्नमा 31वटा मात्रै थियो, पहिले 31 थियो हो कि। यो पनि फेरि अहिले अझ यहाँ छ, वर्ण त वर्ण दुईटा वर्ण हुन्छ नि फेरि, होइन र?
भोट भनेको अब यता नेपाली बनेको भारत भारततिर जस्तो यो भोटी भाषासँग यो चाहिँ यसमा।
नम्बर 1 मा के गर्यौँ हामीले? अब नेपालीकै अहिलेसम्म लेखन चलिरहेको न, व्यञ्जन कतिवटा थियो पहिले? 31वटा थियो, पछि हामीले प्लस 1 गऱ्यौँ, कति भयो?
31वटा।
32 भयो, होइन? 32 भयो। यो 32 हुँदा एउटा हामीले के थप्यौँ थाहा छ?
झ।
हो झ। किनभने झ चाहिँ एउटा हामीले झ थपेर 32 बनायौँ, यहाँ झ थपियो है। अब अर्कोतिर 2 नम्बर अर्को वर्ण पनि छ नि फेरि, यो कतिवटा भयो?
छवटा।
जम्मा हाम्रो नेपालीमा देवनागरीमा 12वटा छ, हाम्रो यहाँ चाहिँ 6वटा मात्रै भयो है। अब हामीले यो कुरो क्लियर गऱ्यौँ नि, कुन कुन छैन त अब हाम्रो यहाँ, होइन? हाम्रो कुन कुन छैन त यो यसमा। अब यो पनि अझ यसरी यो बुझौँ है अलिकति,
पानीमा डट डट।
पैसा गर्दैन।
मैले भन्नु खोजेको जस्तो अब 1 नम्बरमै भनौँ है, 1 नम्बरमै हामीले 32वटा बनायौँ, हुनुपर्ने नेपालीमा कतिवटा स्वर वर्ण थियो?
हजुर। पैसा छ। पैसा कहाँ हुन्छ, भुजेल छ
36वटा, होइन? त्यसमा हाम्रो कतिवटा यहाँ घट्यो? 4वटा। के के घट्यो है?
स्वर वर्ण त 12वटा व्यञ्जन।
व्यञ्जनको व्यञ्जन 36। अब यो हाम्रो कतिवटा घट्यो त? हाम्रो 4वटा। 4वटा के के छैन त त्यो पनि हामीले पत्ता लगाएको छौँ नि, थाहा छ छैन? सङ्गीता भनौँ त के के चाहिँ छैन हाम्रोमा? ट, ठ, ड, ढ, अर्को एउटा अण पनि छ है।
ट ठ ड ढ।
अब कति पुग्यो? 37 पुगिहालेछ अन्त, होइन? हाम्रो यति चाहिँ छैन रहेछ नि त। हामीले हिजो यत्रो कुरा गऱ्यौँ, अस्ति नै कुरा गऱ्यौँ, हिजो नै कुरा गऱ्यौँ, भनेपछि यति चाहिँ मैले छोटो कुरामा त्यो हामीले जति नै कुरा गऱ्यौँ जानेको कुरा मैले छोटकरी गर्नु खोजेको, यति छैन रहेछ। अब हामीले यसलाई के गरी प्रयोग गर्ने भनेर पनि सल्लाह गरेका छौँ, याद छ कि छैन? अब यसलाई हामीले चाहिँ कि तत्सम, अब यो तत्सम पनि नभन्नु, अझ के अरे अब फेरि झुकिएला है, अब नेपालीको विद्यार्थीलाई त राम्रो थाहा हुन्छ। हामीले के भन्दा के भनेको छु, अर्को एउटा आगन्तुक भन्ने छ होइन, आगन्तुक भनेको छौँ।
आगन्तुक।
आगन्तुक भनेको हामीसँग नभएको तर अरूबाट आउँछ भने त्यो आगन्तुक। आगन्तुक टपक्क टिपेर त्यस्तै ल्याएर हामी चाहिँ मातृकरण, हाम्रो दानासरले भनेको छ नि भुजेलीकरण, बुहारी त जसको ल्याइने हुन्छ, जसको छोरी ल्याइने हुन्छ, तर भुजेल बनाउनु पऱ्यो नि त, भुजेलीकरण गर्नु पऱ्यो नि, होइन? त्यस्तै गरे जस्तै आगन्तुकलाई पनि ल्याएर चाहिँ हामी तत्सम बनाएर राख्छौँ अथवा आफ्नो करण गर्छौँ भन्ने कुरा हामी चाहिँ भएको छ। अब यदि होइन भने हिजो एक दिन शब्द निस्किएको थियो, केहीबाट?
हेलो,
डबाट, ठबाट निस्किएको थियो है।
नमस्कार।
त्यसकारण भएन भने नि हामी चाहिँ कोही कोही चाहिँ त्यसको चाहिँ भएन भने ब्राकेटमा सानो भए पनि ठ अथवा ड लेखेर नि प्रयोग गर्न सक्छौँ भन्ने कुरो पनि भएको थियो।
म अहिले किर्तिपुरतिर छु। हुन्छ, म लैजाउँला अनि हुन्छ, म आज भोलितिर पस्छु है त।
यहाँसम्म मैले रिमाइन्ड गर्नु खोजेको के, बुझाउनु खोजेको, यो एउटा भयो है।
हुन्छ, ए भोलि बिदा छ, आज सकिनँ भने आइतबार।
अब यो छोडिदिउँ, योसम्म हामीलाई थाहा छ कि जम्मा हामीले यसको जोडेको त भन्दा हुनुपर्ने त नेपालीसँग सरोकार छैन, हामीसँग त्यति गऱ्यौँ, अनि हाम्रो यति चाहिँ छैन नेपालीको आधारमा चाहिँ। त्यसलाई हामी अब प्राकृतिक के अरे आगन्तुक रूपमा अथवा तत्समको रूपमा पनि प्रयोग गर्न सक्छौँ भन्ने समझदारी भएको छ। अब यता स्वर चाहिँ जम्मा हुनुपर्ने भनेर नेपाली तुलना मात्रै गरेको, फेरि हुनुपर्ने त आफ्नो जति पनि 6 पनि हुन्छ, 4 पनि हुनसक्छ, 12 पनि हुनसक्छ, तर देवनागरीमा कति त 12वटा छ, तर हामी कहाँ 6वटा मात्रै छ। हामीलाई यो 6वटा मात्रै गरेर कुनै आपत्ति पनि छैन, हामीले यो पनि हामीले विचार गर्यौँ किन हामी कहाँ 6वटा भयो, 6वटा मात्रै हुँदा पनि हामीलाई पुग्छ। पहिलो कुरो स्वर भनेको के हो बुझ्नु भयो। स्वर भनेको व्यञ्जनसँग गाँसिएर आउने अक्षर हो। सब अहिले अक्षर भन्छु है, फेरि म अक्षर पनि भन्न मिल्दैन तर भने मैले है, त्यसरी हो। त्यसले यो गाँसिने भएकोले जता पनि गाँसिन जान्छ। नेपालमा धेरैवटा व्याकरणविदहरू छन् नेपालीको, अब त्यो ठिक छन् बेठिक छन् आफ्नो ठाउँमा होला। त्यसकारण हामीले स्कुलमा पढ्दाखेरि कैयौँ कुराहरू व्याकरण पढ्ने क्रममा यस्तो कुरा सिकाइँदैन। अहिले भाषा विज्ञानको आधारमा कति कुराहरू जान्दै आयौँ हामीले। होइन भने यो स्वर किन भयो भन्ने कुरो चाहिँ व्यञ्जनसँग गाँसिने हो कि त्यो नगाँसिकन कामै छैन त्यसको। फेरि त्यो नगाँसिकन शब्द पनि बन्दैन होइन। त्यो हिसाबमा त छवटा छ। हामी कहाँ छवटाले मात्रै किन काम चल्ने भयो त? चलाएको छौँ र चल्छ त्यतिले पनि। किनभनेदेखि हामी दीर्घ प्रयोगै छैन हाम्रोमा। ख्याल गर्नुभएको छ? हिजो अस्तिको कुरा गरेँ होइन, दीर्घ भन्ने कुरो प्रयोगै छैन हाम्रोमा।
अमरबहादुर हेर्नु, यो अमरबहादुर होइन, सोमबहादुर
भनेपछि त आधा त्यसै घटेन। स्वर भनेको कि दीर्घमा आउनु पर्यो कि ह्रस्वमा आउनु पर्यो होइन।
राम्ररी हेर्नु।
अब दीर्घ भने प्रयोगै हुँदैन। दीर्घ भन्नाले के के कुरा बुझिन्छ त? इकारमा नि हुन्छ, आकारमा नि हुन्छ, के अरे उसमा यो के के अरे यसलाई के भन्छ, उकार होइन।
अमरबहादुर अमरबहादुर यसको शरीर नाम लेख्नु होला नि
अब यो अब उहिले उहिले हामीले पढ्दा के भन्थ्यो अहिले यसलाई के अरे यो देब्रेबाट आएकोले दाई मात्रा, यताबाट दाई बाई मात्रा, यसलाई
यो त्यसमा त्यसमा नाम
तर्कुले तर्कुले हो
तर्कुले, यसलाई वर्धने भन्थ्यौँ कि हामी। यी सबै ह्रस्व र दीर्घ हुन् है, ह्रस्व दीर्घ हो यो सबै।
हो तर्कुले।
अब अहिले त्यसरी पढाउँदैन, अहिले त शब्द नपढाइकन, अक्षर नपढाइकन शब्द पढाउँछ, क नपढिकन कलमा पढाइदिन्छ अहिले होइन, त्यो आफ्नो ठाउँमा होला।
25 25
त्यसकारण यो जति पनि हो ह्रस्व र दीर्घ। अब हामीलाई चाहिँ यो छडाले किन काम चल्यो भने हाम्रो दीर्घ प्रयोग कहीँ पनि भएको छैन।
हातको नाम रिमबहादुर होइन, तपाईँको हातको नाम रिमबहादुर, भने हातको
दीर्घ प्रयोग कहीँ पनि नभएको हुनाले हामीलाई छडाले पुग्यो। किनभने दीर्घसँग गाँसिनुपर्ने आवश्यकै छैन, ह्रस्व मात्रै गाँसिँदा पुग्ने हो भन्ने हिसाबमा चाहिँ हामीले यो गऱ्यौँ होइन त।
रिमबहादुर।
मैले यो खाली टाइममा चाहिँ हामीले के के खोज्यौँ, के के गऱ्यौँ भन्ने कुरा मात्रै मैले सम्झन खोजेको, मैले नै सम्झन खोजेको के। भोलि गएर अब अरू ठाउँमा गएर हामीले भाषाको कुराहरू गऱ्यौँ। भुजेल भाषा त अब मलाई बोल्न नआए पनि उता लेखेको छ, ती भनेको पानी भन्छु नि। तर हाम्रो भाषा कसरी बन्यो, हाम्रो भाषामा चाहिँ के के कुराहरू छ भन्ने कुरो चाहिँ मुख्य कुरो हो के। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ मैले नै सम्झनु खोजेको। भोलि गएर यति गरेपछि मलाई पनि लु तपाईँले चाहिँ भाषा आएर पढाइदिनु पर्यो भने अब यो हामी कहाँ यो सबै कुरा भइसकेपछि त बकाइदासँग गएर पढाउनु पाइन्छ नि, सकिन्छ के पढाउन जान्नेले चाहिँ। यसको मतलब फेरि के हो भने एउटा कुरो के मान्नु भने म एउटै कुरा भन्छु, कुनै पनि मान्छेले पढाउनु अथवा सिकाउनु अथवा शिक्षण पेसा गर्नु भनेको नि त्यो भाषा शिक्षण बारेमा चाहिँ जानकारी हुनुपर्छ, अक्षर त चिन्नु परिगयो, अर्थ पनि बुझेको हुनुपर्छ, तर त्यही भाषा बोल्ने मान्छे चाहिँदैन। एउटा कुरो चाहिँ ख्याल गर्नु होला, जस्तो हामीलाई स्कुलमा कलेजमा पढाउँदा अङ्ग्रेजी सिकाइन्छ नि, के त्यो कुहिरे आएर पढाएको छ हामीलाई? पढाउनु त हाम्रो नेपाली होइन हो कि होइन? ख्याल गर्नु के भनाइ मतलब के भने पढाउने पद्धति, सिस्टम, प्रणाली, तरिकाको विशेष व्यवस्था गरिसकेपछि त्यो पढाउने ज्ञान हुने मान्छेले जसले पनि पढाउँछ। हाम्रो स्कुलमा कलेजमा जहाँ पढ्दा पनि पढाउने तरिका विकास भएको छ, पद्धति छ, सिस्टम छ नि। त्यो भइसकेपछि हामी नेपालीले नै नेपालीलाई इङ्ग्लिस पढाउँछौँ नि। यसको मतलब इङ्ग्लिसको शब्दको ज्ञानै नभए चाहिँ हुँदैन, त्यति चाहिन्छ मिनिमम कुरा। तर भाषा बोल्ने कुहिरे नै आएर पढाउनुपर्छ भन्ने छैन। जस्तो यो प्रणालीहरू भइसकेपछि हामीले पनि त्यो शब्द अर्थ हेरेर चाहिँ पढाउन सकिने भयो। तर यो प्रणाली छैन भने सोमबारजी उठेर पढाउनु भयो भने उहाँले फला चिजलाई फला भन्छ, फला चिजलाई फला भन्छ भने मात्रै हुन्छ, त्यो सिकाएको प्रणाली हुँदैन। जस्तो अहिले हाम्रा यी बुढा दाइहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले के सिक्ने, उहाँहरूसँग चाहिँ उहाँहरूको बोलेको लवजले, उहाँहरूले निकालेको शब्दले अर्थ चाहिँ यो लाग्छ, त्यसपछि कसरी निस्केको भनेर पटक पटक हामीले हिजो गऱ्यौँ नि। उहाँहरूलाई थाहा छैन, उहाँहरूले त बोल्ने हो, तर उहाँहरूले यो के अरे यो कतिवटा स्वर, कतिवटा व्यञ्जन कसरी गाँसिने, कसरी नासिने, कसरी नाकबाट निस्किने, कहाँबाट के, त्यो त हामीलाई नै त्यही भएर चाहिँ हाम्रो उहाँ हिजो सरले आफैले म पण्डित भन्दै हुनुहुन्थ्यो, उहाँहरूको विषय उहाँले चाहिँ गर्नुहुन्छ नि। हामीले भाषा आउँछ बोलेर मात्रै त्यो के प्रकारको के हो यसरी हो रहेछ कि। त्यही भएर यति भइसकेपछि अहिले हामीले खोजेको के भने यी मिनिमम कुराहरू भयो भने भोलि यो कुरा यस्तो है भन्न गरियो भने हामीले यो एउटा तयार पारेपछि भोलि कहीँ गएर झापामा गएर 10जना भुजेल जम्मा भयो र हामीसँग यो चाहिँ कुराहरू जानकारी भएपछि त हामीले त खर्र भन्ने भयो नि, होइन भने त के भनेर लेखेको छ, ल पानी भनेको ती हो, अनि भात भनेको आम हो, के अरे बाउलाई के के के, अब मलाई पनि थाहा छैन कि अब त्यो के के हो भनेर चाहिँ त्यो भन्नु त त्यो लेखेको कुरो जसले नि भन्यो, तर त्यसको अर्थ भन्दा नि मुख्य कुरो बुझ्नुपर्ने कुरा यो हो। हामीले यसरी गर्नुपर्छ भनेर मैले बुझेको र तपाईँहरू हामीले सबैले हिजो गरेको कुरो सम्झ्यौँ नि त अहिले बिचमा भनेर फेरि मैले पनि यो गर्नु कारण के सम्झिन्छु नि त, मैले पनि चुप लाएर बस्यो भने हाँसिँदै गइन्छ, सम्झेपछि त भोलिलाई फेरि के भन्छ भने नि के अरे मान्छेले लेखे सुन्यो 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 चुप लाएर भयो भने बिर्सिन्छ अरे के, तर लेख्यो भने नि एकचोटि लेखेपछि त्यो हतपत बिर्सिन्न के। त्यस्तै एकचोटि मैले यसो गरेपछि फेरि मलाई पनि सम्झना भयो नि त, मेरो लागि हो, तपाईँहरूलाई पनि भयो। यो त भयो है, यति भयो। अब सम्झनुहोस् है, अब काहीँ मैले भन्न छुटेको रहेछ भने हामीले यो पनि सिक्यौँ भन्नु होला है फेरि, एउटा हाम्रो यो प्र्याक्टिस हो। अनि हामीले अर्को कुरो के गर्यौँ, पहिलो कुरो वर्ण पत्ता लगायौँ। हामीले अहिले भन्दाखेरि चाहिँ अक्षर भन्छौँ, वास्तवमा कदेखि ज्ञसम्म जुन छ नि यो हामीले अहिले भन्दा चाहिँ अक्षर भन्छौँ, तर अक्षर होइन रहेछ, वर्ण रहेछ। अक्षर अब त्यसो चाहिँ अक्षर हुनलाई के चाहिँदो रहेछ त हेर्नुहोस्।
ए निर्मला बहिनी एकछिन आउनुहोस् त।
हामीले हिजो गऱ्यौँ क भयो, हामी भन्छौँ कलाई के भन्छ अक्षर भन्छौँ, तर होइन यो वर्ण रहेछ।
अब बहिनीले लेख्नु होला यस्तो, मैले यस्तो लेखेको
यो क चाहिँ वर्ण हुनलाई अक्षर चाहिँदो रहेछ।
राष्ट्रिय आदिवासी महिला सङ्घ भुजेल सेवा समिति र भुजेल महिला समाज काठमाडौँको सहकार्यमा
हिजो हामीले सिकाएको छौँ है, ख्याल गर्नु। अक्षर के त, क आउनुलाई के के आयो लु त हिजो भन्नु त,
बुझौँला अहिले ठिकै छ।
पहिले के आयो, क नै आयो, यसपछि के आयो अ।
अहिले भुजेल नेपालको लेखन प्रणालीको विकासमा मैथिली परिवारको भाषा हो। यसमा विद्यावारिधि तहसम्मको अध्ययन व्याकरण लेखन, सहज भाषिक सर्वेक्षण, आधारभूत तहका पाठ्यशाला साथै शब्दकोश निर्माण भए पनि आदिवासी भाषालाई लेखन प्रणालीमा अगाडि बढाउनको लागि व्यवहारिक रूपमा वर्णको पहिचान गर्नुको साथै लेखन शैली निर्देशिकाको निर्माण भएको देखिँदैन।
अब यो के भयो, यो के भयो हो भनेपछि बल्ल बल्ल पो अक्षर भयो त। यो दुईटा मिलेपछि यो व्यञ्जन र यो स्वर मिलेपछि क बल्ल पो हुँदो रहेछ त।
यस भाषाको लेखन शैली निर्देशिका निर्माण कार्यमा हामी सबैलाई संयोजन गर्ने मौका प्रदान गरेकोमा राष्ट्रिय आदिवासी महिला महासङ्घका अध्यक्ष लगायत सोका पदाधिकारीप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
सो भनेपछि यो वर्ण पत्ता लगाउने त हाम्रो त दुईटा अक्षर चाहिँदो रहेछ। अक्षर चाहिँ यो होइन, हामीले हिजो गरेको त्यो हो कि हामीले व्याकरण पढ्छौँ नि नेपाली यहाँ पढाउँछ नि स्कुलमा, त्यसले पुग्दो रहेछ त। यो त भाषा विज्ञानको कुरो त फरक रहेछ नि त अब, किनभने हिजो व्याकरण के अरे नेपाल विषय पढ्ने चाहिँ व्याकरणको कुराहरू आयो, तर हामी त्यो त अक्षरहरूको वर्णहरू चाहिँ कसरी बन्छन् भनेको चाहिँ बनावटको कुरा आउँदो रहेछ।
त्यस्तै गरेर अब भुजेल सेवा समिति भुजेल महिला पनि व्यक्त गर्न चाहन्छौँ भन्दै सम्झ्यो। अब त्यसमा अब विशेष कसैको नामै लेख्नुपर्ने भयो भने होइन पनि गर्दा हुन्छ। त्यस्तो छ भने तपाईँ भन्नुहोस् होइन।
भनेपछि हामी यसलाई के भन्थ्यौँ, हामी अक्षर भन्छौँ नि, हामीले जानेको नि वास्तव अक्षर होइन रहेछ, यो त वर्ण पो रहेछ।
अब त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा भन्नेहरू होइन।
यो वर्ण हुनलाई दुईटा अक्षर चाहिने रहेछ, यो दुईटा अक्षर हो कि होइन?
यो त मैले यो ठिकै छ।
हिजो हामीले यही गरेको होइन हो।
प्रत्यक्ष त हामीहरू पनि राख्न पर्छ होला क्या।
हुन्छ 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 होइन गर्नुहोस् न, बुझेँ है।
भने यस्तो कुराहरू जोड्दै जोड्दै हेर्दाखेरि हामीले हिजो के गर्यौँ भने नि, हिजो हामीले के गर्यौँ भने
अब यहाँ तपाईँको अध्यक्षको नाम लेख्ने
पर्दैन।
अब हामीले के हेर्नु पर्यो भने यसलाई चाहिँ वर्ण वर्ण
पर्छ भने लेखिदिनुहोस्, अध्यक्षलाई मक्ख पार्ने हो भने होइन,
होइन,
मिलेर
होइन भने अध्यक्ष लगायत
त्यो भनेको
चाहे स्वर होस् चाहे होइन व्यञ्जन होस् कि कुनै पनि वर्ण
होइन, अध्यक्ष लगायत सोका पदाधिकारीप्रति होइन। अब कसैको नाम
यस्तो गरेपछि
वर्ण मिलेर मात्रै अक्षर बन्दो रहेछ नि त होइन, स्वर वर्ण।
चाहिँ
अनि त्यो फेरि के अरे ऊ निकाल्नलाई पनि के अरे हिजो हामीले भनेनौँ
अब त्यो तपाईँहरूले होइन।
एउटा कुरा त्यो। अनि त्यो गर्नलाई हिजो हामीले के गर्यौँ, सातवटा के गरेका छौँ,
अब होइन, यो त यस्तो गरौँ न, हामीले जुन हामी यहाँ टिममा बस्यौँ नि, यो कृतज्ञता भनेको उसले लेखेका छैनन्, मैले नयाँ लेखिदिएको।
मणिका कि मणिका अरे हामीले हिजो
हेर्दै
यो भनेको जुन हामी जुन यतिजना भयौँ नि, अब हामी यो एउटा टोली, यो टोलीले दिने हो, टोलीले।
के गर्यौँ, शब्द के अरे त्यो कुनै एउटा शब्द बन्नु पर्यो भने 1 देखि 7वटासम्म चाहिँ स्वर व्यञ्जन स्वर, कोही दुईटा अगाडि कोही दुईटा पछाडि कोही माझमा के के गर्यौँ हिजो?
अनि त्यो त होला होइन।
हिजो के के गर्यौँ थाहा छ?
पहिले कार भयो,
के के चाहिने रहेछ एउटा अक्षर बन्नलाई? अक्षरको के के हुँदो रहेछ त? पहिलो कुरो के के हुँदो रहेछ यसबाट?
सल्लाहकारले भन्नुभयो,
आरम्भक होइन,
अब हामी एउटा अहिले टिम बन्यौँ होइन, यो भन्नको
अनि यो केन्द्रक होला होइन, अनि यो अन्तक होइन,
अब यो चाहिँ हाम्रो यो किताब बनाउने यो 16 जनाको हाम्रो टिम भयो, टिमले कृतज्ञता दिने भनेको हो,
होइन नि,
होइन
ए हुन्छ हुन्छ, त्यो फरक पर्दैन, पर्दैन।
फरक पर्दैन।
ए अन्तकबाट रहेछ, यो अन्तक रहेछ, यो चाहिँ अन्तक रहेछ होइन,
आरम्भ अन्तकबाट चाहिँ अन्तकबाट केन्द्रक र समापक।
यो समापक हो यो
किन यो त समग्र समुदाय हो नि त है।
होइन।
भुजेल समाज समग्र समुदाय हुनाले त भन्नुभएको त।
यसको अर्थ बुझाएछ? अब तिमीहरूले कसरी बुझ्यौ होइन?
के गर्नुहुन्छ मिल्न त केही फरक होइन।
होइन, यसको अर्थ बुझाएछ?
यस्तो अब यसमा कुन कुनले यो जुन एउटा हाम्रो टोली बन्यो, यो काम गर्ने भयो, यसले चाहिँ यो चाहिँ
हिजो एउटा कुरा के हो भने नि, खै अब यता नि गफ गर्नु थाले, उताको गफसँग ध्यान नदिनु, यता चाहिँ भनेको उता नि त्रिसन बस्नु
जसले चाहिँ अब यो काम गर्नको लागि मद्दत गर्यो उनीहरूलाई समग्र रूपमा यहाँ लेखिदियो कि त्यसपछि सो कार्य
होइन होइन, ठिक छ, ठिक, ए ठिक छ त्रिसन बस्नु न, मैले यो कुराहरू यो नानीहरूलाई काम लाग्छ, त्यो उहाँ गर्नुहुन्छ कि पछि हामी फाइनल गरौँला के।
अनि
मैले यो कुरो किन भनेको थाहा छ?
रूपमा
हामीलाई हिजो हाम्रो दानराज सरले के गर्नुभएको छ भने नि, यो गर्दाखेरि
त्यसै गरी सो कार्यमा प्रत्यक्ष रूपमा
एमएमा पढ्नुपर्ने भाषा विज्ञानका कुराहरू सिकाउनु भएको छ, त्यो सबै रेगुलर त आउँदैन, तर टक्क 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 हाम्रो बुझ्ने धरातल हुन्छ
सहयोग
जस्तो हाम्रो अमरसिंहहरूले गर्नुभयो नि त, उहाँहरूको नाम पनि आउनु पऱ्यो नि त।
नि, फरक फरक छ के। उहाँले त्यो अब टाइम छैन, अहिले उहाँले सर र
अमरसिंह क होइन,
सबैको ल्याइदिउँला।
यो फाइन्डिङ्स यो निकाल्न मात्रै खोजिरहनु भएको छ, यो गर्नु भएको छ, तर यसको अर्थ के हो?
सहयोग पुर्याउने भुजेल समाज सेवा समिति र भुजेल महिला समाज समाजप्रति
हामीले यसको कहाँसँग जोडिन्छ त?
भुजेल महिला समाज केन्द्रीय
हेर्दाखेरि त नेपालीमा आरम्भक भन्यो, एउटा अक्षरकोबाट आउँदैन, एउटा अन्तक भन्यो, एउटा त्यसमा केन्द्रक रहेछ, एउटा समापक रहेछ।
महिला समाज केन्द्रीय समिति
भनेपछि सुरु पनि कुनै वर्णबाट हुने भयो, अनि बिचमा पनि केही आउने भयो, अनि फेरि अन्तिममा भनेपछि सुरुमा आउने, फेरि बिचमा आउने, अन्तिममा, अनि बल्ल एउटा शब्द
सर त्यो धिमालको
समिति होइन, भुजेल समाज महिला समाज केन्द्रीय समिति यसरी लेख्नु है।
बन्ने भयो है। यसको अर्थ के हो भने हामीले कुनै पनि शब्दहरू निर्माण गर्नु पर्यो भने, लेख्नु पर्यो भने हामी आफै पनि बनाउन सक्छौँ है भन्ने
प्रत्यक्ष रूपमा बाबुराम सरहरूले
प्रति व्यक्त गर्न चाहन्छौँ।
सङ्केत हो यो। यो सरले त्यसो चाहिँ भन्नु भएन, भन्न पनि अब नमिल्ला, तर भुजेल भाषामा कुनै पनि शब्द छैन।
भयो होइन, यहाँसम्म भयो। अब यो गोष्ठी
जस्तो हिजो पनि मान्छे जस्तो जन्तु हामी नै हौँ, हामीलाई सम्बोधन गर्ने हाम्रै भाषामा शब्द छैन। कुरो त क्लियर हो नि। हामीलाई बनाउनु पर्यो भनेपछि यसको आधारमा बनाउने आधार बनाउनु खोजेको हो, मेरो बुझाइ त्यो हो। जस्तो सुरुमा के गर्ने त, बिचमा के हाल्ने भन्दाखेरि कुनसँग फेरि मिल्यो कुरो भन्दा त्यही 1 देखि 7 चाहिँ हामीले अगाडि व्यञ्जन, बिचमा व्यञ्जन, अथवा कहाँ के छ नि त्यो
अब चाहिँ वक्तालाई दिनु पर्यो है भाषण है। हुन त त्यही सबै भएको परेन, वक्ता पनि त्यही भित्र पर्ने भयो। सफलतापूर्वक
जस्तो हाम्रो अमर सिंहहरूले मान्छे बनाउनु होइन, अब हामीले बनाएको छ नि, त।
फर्मुला, त्यो प्याटर्न, त्यो परिधि नागेर गर्न पाइन्न, तर यसरी गर्न सकिन्छ है भनेर भन्यो।
सम्पन्न
सरले चाहिँ के भन्नुभयो भने मी भनिदिउँ अथवा के भन्नु गर्न सकिन्छ भन्नु, तर आधार चाहिँ हामीले यो खोज्नु, हामीले बुझ्ने यसरी हो।
गर्ने प्रत्यक्ष गर्न
उहाँले चाहिँ गाइडलाइन दिने सिकाउनु भएको छ, तर यसलाई ठिक ठाउँमा प्रयोग हामीले कसरी गर्ने भनेर हामीले सोच्नु पऱ्यो कि यो कुरो मैले यसरी बुझेको छु। त्यही भएर यहाँ जति पनि अलिकति 12 14 होला अथवा 18 होला पढेको, यिनीहरूले चाहिँ अलिकति कन्सियसली हेरौँ है, भोलि सबै काम गर्न सकिन्छ भन्ने मेरो कुरो।
होइन होइन,
यो हिसाबमा चाहिँ
यही थियो।
त्यो त्यो के शब्द हो त त्यो?
हिमालको कता गयो?
यसको चाहिँ के हुन्छ नि, अलि गहिरिनुपर्छ फेरि।
होइन होइन होइन, त्यो बुझिनँ कि मैले, द कि क हो त्यो बिचको?
भित्र गयो। यो हेर त, यहाँभित्र हेर त।
यो केन्द्रक
आज निकाल्नु भएको छ।
ए केन्द्र, ए केन्द्र।
भनेको सेन्टर के, केन्द्रक लेखेको। त्यसकारण यो हिसाबमा चाहिँ हामीले गर्ने हो। यो हेर्दा चाहिँ यहाँ हेर्दा चाहिँ हिजो सर र हेर्दा देखियो, तर हामीले अब नयाँ गर्नु पर्यो भने पनि योलाई योबाट गर्न सकिन्छ है भन्नु खोजे हो।
डी भुजेल है,
हामीले कस्तो हुन्छ भने कुनै पनि ठाउँमा कुनै पनि विषयवस्तुको ज्ञान कसैले दिन्छ भने एउटा फ्रेम मात्रै दिने हो कि,
भुजेल भुजेल भयो भुजेल। अनि अरू कोही छ नाम भन्नुहोस् है, नाम।
हाम्रो सपना बाबुराम सर नै हो नि।
त्योभित्र फोटो हाल्ने फ्रेम बनाइदिएपछि गाईको फोटो राखिने भयो, आफ्नो फोटो राखिने भयो,
बाबुराम त त्यही संलग्न त्यो टोलीले एउटा टोली एउटा
ए
मूर्तिको फोटो राखिने भयो, जे पनि राख्न पाइन्छ कि। त्यो चाहिँ आधार बनाइदिएको उहाँले भन्नुभएको त्यो यसरी बुझ्नु।
तपाईँ पनि त्यसैमा पर्नुभयो। उतै त्यही बनाउने निर्माणकर्तामै एउटा
हुन्छ हुन्छ।
म पनि सँगै छु, तपाईँहरू सँगै छौ नि, अब तपाईँहरूले कसरी बुझ्नु, मैले यसरी बुझेँ,
टोलीमा पनि अरू कोही छ भने भुजेल,
अनि हिलारीले पनि हो क्यारे, हिलारीले नि हो
हेर्नुहोस्। त्यसैले यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ है। अनि अर्को त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ हामीले के
हिलारी,
हिलारी बन्धु।
गरेका छौँ थाहा छ? अझ अगाडि हामीले के गरेका छौँ यो गर्दा
हिलारी भुजेल है नि त।
हिलारी बन्धु।
हामीले एक ठाडो लाइनमा चाहिँ सलललल अक्षर राखेर फेरि चार पाँचवटा राखेर चाहिँ
ए
किर्साङको त उतै भएको होइन त,
कुन कुनसँग कहाँ सम्बन्ध छ भने हेरेका छौँ नि। हो, यो चाहिँ हेर्ने भनेको हाम्रो भाषामा कुन कुन अक्षरसँग कुन कुन अक्षरले काम गर्यो,
भुजेल। अनि अरू पनि भन्नुहोस् कोही छ।
त्यति नै हो।
अनि हामीसँग चाहिँ त्यतिवटा चाहिँ टखडोडा आएन भन्ने कुरो गर्यो। जस्तो अब हिजो हामीले के गर्यौँ, यतापट्टि सट्ट राख्यौँ यहाँ अरे जस्तो ल राखियो, ललाई यता पनि राखिया छ, ख्याल गर्नुभएको छ होइन? यसो गरेपछि यता चाहिँ क राखिया छ होइन, यहाँ अरू के के राखिया छ, ओ राखिया छ।